नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङकी छोरी अनिता भुसालले फिलिपिन्समा गई मिसेस टुरिज्म 2019मा सहभागिता जनाएकी छन्। त्यसर्थ उक्त प्रतिस्पर्धामा विजयी बन्नको निम्ति भोटको निकै आवश्यकता रहेको हुन्छ। त्यसर्थ उक्त भोटको अपिल गर्दै फिलिपिन्सबाट प्रतियोगी अनिता भुसालले यसरी मानिसहरूलाई विजय गराउनको निम्ति अपिल गरेकी छन्।
नमस्ते, म अनिता भुसाल, कालिम्पोङको गोर्खे चेली। अहिले म Mrs Beauty Pageant International Beauty Pageants Manila फिलिपिन्समा छु र अक्टोबर 14देखि 29मा सम्म छु। मेरो फाइनल 28मा हो र मलाई तपाईँहरूको भोटको, तपाईँहरूको मायाको, तपाईँहरूको आशीर्वादको दरकार छ। मलाई तपाईँहरूले प्लिज भोट गरिदिनुहोस्। तपाईँहरूले जुन भोट गरिदिनुहुन्छ त्यसले म टप 10मा जानेछु। र मेरो सम्पूर्ण गोर्खे सन्तान र भारतभरि छरेको गोर्खे सन्तान र मलाई माया गर्नुहुने, हामी गोर्खालाई माया गर्ने, गोर्खाको चेलीलाई माया गर्नेहरूलाई प्लिज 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 मलाई भोट गरिदिनुहोस्। र आउने योपालिको तिहारको लागि ह्याप्पी दिवाली भन्दा मलाई प्लिज भोट गरिदिनुहोस्।
कालिम्पोङ गट ट्यालेन्टको क्वार्टर फाइनल कालिम्पोङ रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भएको छ। उक्त क्वार्टर फाइनल गायन अनि नृत्यमा भएका थिए भने धेरैभन्दा धेरै प्रतियोगीहरूले प्रतियोगितामा भाग लिएका थिए। त्यसरी नै आउँदो नोभेम्बर महिनामा सेमी फाइनल हुने भएका छन् भने यस विषयबारे कालिम्पोङ गट ट्यालेन्टका संस्थापक शिवु छेत्रीले यसरी जानकारी गराए।
हामीले साइन्स सेन्टरमाथि डेलो साइन्स सिटी साइन्स सेन्टरमा हलमा राख्ने हामीले अगुवाई मिलाइसकेका छौँ। नोभेम्बर महिनाको 10 तारिक सायद हामीले सेमिफाइनल राख्नेछौँ र शुभकामना छ सबै नानीहरूलाई। यो सेमिफाइनल जो जो नानीहरू पुग्नुहुनेछ र प्यारेन्ट्स अभिभावकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
लौ है फेरि मनमा मेरो लाग्यो पिर, बतासमा फैल्यो आगो सरर, यादहरू तिम्रो फर्केर आयो झलल, देऊ न जलिरहने यो मन, उडिदेऊ न उडिरहने यो मन, बुझाइदेऊ न जलिरहने यो मन, उडिदेऊ न उडिरहने यो मन।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।